सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी बाख्राहरूले त्यति राम्रोसँग दाना पानी खाएको छैन, त्यति रुचाएर खानेकुराहरू खाएको छैन भनेर धेरैजना किसानहरूले जिज्ञासा गर्नुभएको थियो। यो चिज हुनको लागि धेरै कुराहरूले फरक पार्ने गर्छ साथीहरू। पहिला सुरुमा हजुरहरूलाई मैले भन्दैछु, बाख्राले यदि प्लास्टिक अथवा बोरा, विशेष गरी प्लास्टिक खायो भने पनि जति हजुरहरूले जुकाको दबाई खुवाए पनि, जति लिभर टोनिक खुवाए पनि उनीहरू खासै नमोटाउने हैन, राम्रोसँग ग्रोथ नहुने यो पनि हुने गर्छ। र त्यसै गरी अझ अर्को इम्पोर्टेन्ट कुरा भनेको दानामा यदि फलामको टुक्राहरू, फलामको चिजहरू अथवा तामाको चिजहरू मिसिएर उनीहरूको पेटमा गएको छ भने पनि यसले गर्दाखेरि पनि यो समस्या निम्तिन सक्छ। र त्योभन्दा पनि अझ अर्को जटिल समस्या के भएर हुनसक्छ भन्दाखेरि यदि बाख्रालाई अत्याधिक मात्रामा जुका परेको छ भने पनि उनीहरूले राम्रोसँग खाने गर्दैन साथीहरू। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा, बाख्रालाई सधैँभरि एकै किसिमको दाना, एकै किसिमको घाँस दिनुभयो भने नि बाख्राले त्यति राम्रोसँग खाँदैन। त्यही भएर यो सबै कुरा बाहेक हजुरहरूले अनिवार्य रूपमा 3 महिना अथवा 4 महिनामा एकचोटि खुवाउनु पर्ने कुरा हो लिभर टोनिक। लिभर टोनिकले बाख्राको पाचन प्रक्रिया एकदमै राम्रो बनाउने गर्छ। डाइजेस्ट गर्ने जुन इन्जाइमहरू हुन्छ त्यो इन्जाइमहरू बाख्राको पेटभित्र निकाल्नको लागि पनि एकदमै ठुलो सहयोग गर्ने गर्छ र उनीहरूलाई एकदमै अत्याधिक मात्रामा भोक लाग्नको लागि पनि यसले चाहिँ एकदमै हेल्प गर्ने गर्छ। र यो खुवाउनभन्दा अगाडि अनिवार्य रूपमा डाक्टरको परामर्श लिनुहोला। तर डाक्टरहरू त्यस्तो हुनुहुन्न भने हामीले जुन गरेको उपायको बारेमा मैले भन्दैछु। यसरी जुन लिभर टोनिक छ, लिभर टोनिक विशेष गरी विभिन्न कम्पनीहरूको पाउने गर्छ। हजुरहरूले पनि नजिकको भेटनेरीबाट जुन खाले पाउने गर्छ, जुन खाले राम्रो भन्नुहुन्छ उहाँहरूले, त्यही अनुसार हजुरहरूले ल्याएर खुवाउनु होला। त्यहाँ बोतलमा पनि मात्रा दिएको हुन्छ कति खुवाउने भनेर। र मेन कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईहरूले जुकाको औषधि खुवाउनु भएको छ, जुकाको औषधि खुवाएर एक हप्ता जति भयो भने अनिवार्य रूपमा त्यसपछि चाहिँ यो खुवाउन सक्नुहुन्छ। अथवा जुकाको औषधि खुवाउनभन्दा करिब करिब 10 दिन अगाडि पनि तपाईहरूले लिभर टोनिकको यो डोज चलाउन सक्नुहुन्छ। यो चाहिँ विभिन्न डाक्टरहरूले आफआफ्नो तरिकाबाट उहाँहरूले चाहिँ भन्ने गर्नुहुन्छ, आफआफ्नो शैली हुने गर्छ। तर हजुरहरूले एटलिस्ट 3 महिना 4 महिनामा चाहिँ एकचोटि लिभर टोनिक अनिवार्य रूपमा खुवाउनु होला। यसको काम भनेको बाख्राको पेटमा जुन भोक लाग्ने खालको इन्जाइमहरू हुन्छ, डाइजेस्टिभ इन्जाइम जुन पचाउने खालको इन्जाइमहरू हुन्छ, त्यो इन्जाइमहरू निकाल्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। र यो कति कति खुवाउने त, जस्तो अब हाम्रो त डक्टरहरू नजिक हुनुहुन्न, यताउति हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भन्ने त्यस्तो छ भने सजिलैसँग त्यो बोतलमा लेखेको हुन्छ। नत्र भने हजुरहरूले कुखुराहरूलाई हो भने जस्तो 5 देखि 10 ml दिन सक्नुहुन्छ होइन, दोस्रो हप्ता र छैटौँ हप्ता। र बाख्राहरूदेखि लिएर भेडाहरू हो भने 5 देखि 10 ml दिनदिनै 10 दिनसम्म चाहिँ अनिवार्य रूपमा हजुरहरूले खुवाउनु भयो भने एकदमै राम्रो। र कुखुराहरूलाई पनि खुवाउने गरिन्छ 10 दिनसम्म 20 ml को दरले चाहिँ जुन यो अन्डा दिने कुखुराहरू हुन्छ त्यसलाई पनि खुवाउन मिल्छ। र बाख्राको कुरा गर्दैछौँ, विशेष गरी हजुरहरूको जस्तो 20 किलो तौलभन्दा तलपट्टि छ भने हजुरहरूले 5 ml खुवाउन सक्नुहुन्छ। 20 ml भन्दा माथिपट्टि छ भने हजुरहरूले के गर्न सक्नुहुन्छ, 20 केजीभन्दा माथिपट्टि छ भने हजुरहरूले 10 ml खुवाउन सक्नुहुन्छ। र यो खुवाउने विधि भनेको यसरी सिरिन्जमा तानेर डाइरेक्ट खुवाइदिन पनि सक्नुहुन्छ, अथवा तपाईँहरूले दानामा मोलेर पनि सजिलैसँग दिन सक्नुहुन्छ। कतिपय बाख्राहरूले दानामा मोलेर दिँदाखेरि त्यसको गन्धले गर्दा नखान सक्छ साथीहरू। त्यही भएर सजिलैसँग हजुरहरूले जुन यो हस्पिटलहरूमा जानुभयो भने यस्तो खाले सिरिन्जहरू पाइन्छ, त्यो सिरिन्जबाट थुतेर मजासँग प्रत्येक बाख्रालाई हजुरहरूले बिहान खाली पेट खुवाइदिँदा नि हुन्छ, हामीले खाली पेट खुवाइदिन्छौँ, अथवा साँझ सुत्नभन्दा अगाडि खुवाइदिँदा नि हुन्छ। अझ डक्टरको परामर्श लिनुभयो भने एकदमै राम्रो। र बिहान उठ्ने बित्तिकै तपाईँहरूले यो खुवाइदिने अथवा दाना दिइसकेपछि यो खुवाइदिँदा नि फरक पर्दैन, तर दिनमा एकपटक हजुरहरूले 10 दिनसम्म चाहिँ यसको कोर्स चलाउनु पर्यो, जसले गर्दा बाख्रालाई एकदमै भोक लाग्ने। र त्यति मात्र नभएर यदि बाख्राले एकदमै ग्रोथ पनि भएको छैन भने अभियसली उनीहरूले धेरै खाने गर्छ, धेरै खाने खाइसकेपछि उनीहरू मोटाउने गर्छ, मोटाइसकेपछि के हुन्छ त उनीहरूको वृद्धि विकास हुने गर्छ। त्यही भएर सजिलैसँग हजुरहरूले यो जुन चाहिँ लिभर टोनिक छ, लिभर टोनिकको कोर्स चलाउनु भयो भने बाख्राले एकदम रुचाएर मिठो मानेर चाहिँ खाने गर्छ है त साथीहरू। र आजको भिडियो कस्तो लाग्यो, हजुरहरूलाई कसैको बारेमा जानकारी चाहिएको छ भने पनि तलपट्टि कमेन्ट गर्न सक्नुहुन्छ। मैले आफूले जानेका कुराहरूदेखि लिएर आफूले अपनाएका कुराहरूको बारेमा सबै जानकारीहरू हजुरहरूलाई दिनेछु है त।